कहानीको सुरुवात हाई स्कुलमा पढ्ने यङलाई देखाइँदै हुन्छ। तर आज स्कुलबाट फर्कने क्रममा यङ महसुस गर्छिन् कि कालो हुडी लगाएका यी दुई केटा उनलाई पछ्याइरहेका छन्। एक्ली यङ यहाँ निकै डराउन थाल्छिन्, तर त्यति नै बेला उनी देख्छिन् कि यहाँ एक केटा ती दुई हुडीवाला केटाहरूसँग लड्न थाल्छ र यो देखेर यङ चुपचाप त्यहाँबाट भाग्छिन्। भोलिपल्ट यङ आफ्नो साथीसँग एक फ्लावर सपमा आउँछिन्, किनकि यङलाई फुलहरूसँग निकै लगाव छ र पहिले यो फ्लावर सपलाई यङकी ममले नै सम्हाल्ने गर्थिन्। तर अब साथीको कारण फुलको काँडा उनको औँलामा कोपिन साथ रगत बहन थाल्छ र यहाँ उनको रगतको एक थोपा भुइँमा पनि खस्छ। अनि यङ सपबाट बाहिर निस्कन साथ त्यहाँ उनलाई त्यही केटाले उनी गएको हेरिरहन्छ जो हिजो ती हुडीवाला केटाहरूसँग लडेको थियो र उसको नाम लुइस हुन्छ। लुइस सधैँ जसो यस फ्लावर सपमा आउने गर्छ, किनकि ऊ एक फ्लावरको खोजीमा छ, तर सधैँ झैँ आज पनि उसले आफूले खोजेको फ्लावर पाउँदैन। तर अब यहाँ उसको ध्यान त्यो रगतको थोपामा जान्छ जुन रगत यङको हो। यो रगत अघिको केटी यानि कि यङको हो भन्ने कुरा लुइसले बुझिसकेको थियो, त्यसैले ऊ बाहिर निस्कन्छ। तर यङ त त्यहाँबाट गइसकेकी थिइन्। अनि मनैमन लुइस उनको रगतमा सुनौलो गन्ध रहेको पनि बताउँछ र योभन्दा अघि उसले कसैको रगतमा यस्तो गन्ध पाएको थिएन। अनि फ्लावर सपकी ओनर मार्फत लुइस यङको बारेमा थाहा पाउँछ। अब आफ्नो घरमा आएर लुइस आफ्ना दुई साथी रिका र बेकलाई यङको बारेमा बताउँछ र अघि भन्छ कि यङले नै त्यो फुल खोज्न हाम्रो मद्दत गर्न सक्ने छिन्, किनकि उनको रगत अरूको भन्दा अलग छ। खासमा लुइस एक भ्याम्पायर हुन्छ जो यहाँ त्यो विशेष फुलको खोजीमा आएको थियो। उसका यी दुई साथी पनि भ्याम्पायर रहेछन् जो यङको बारेमा अझ बढी कुराहरू पत्ता लगाउन उनको स्कुल पुग्छन्, जहाँ हामी थाहा पाउँछौँ कि यो स्कुलको गार्ड पनि भ्याम्पायर रहेछ, जसलाई उनीहरूले यङको बारेमा बताउँछन् जसको रगतको गन्ध सुनौलो छ। बेक र रिकाले यङको घर देखिसकेका हुन्छन् र यी दुईको मद्दतले नै लुइस उनको घरमा पुग्छ। अनि लुइसलाई धेरै नै बेर निहालेपछि यङ हिजो फाइट गरेको केटा उनै रहेको महसुस गर्छिन्, तर बिना चिनजान ऊ घरभित्र पसेपछि उनी त अचम्म पर्छिन् र त्यही माथि बङ्गुरको खोर जस्तो देखिएको उनको फोहोरो घरको कारण पनि यहाँ उनलाई लाज लागिरहेको थियो। अनि लुइसलाई रोक्ने बेलामा नै यहाँ यी दुईको आँखा जुध्न थाल्छ, तर उसको आँखा रेड कलरमा चेन्ज भएपछि यङ बुझ्छिन् कि ऊ एक भ्याम्पायर रहेछ भनेर। त्यसैले अब डराएर उनी भाग्ने कोसिस गर्छिन्, तर ऊ त उनी जहाँ जान्छिन् त्यहीँ प्रकट पो हुन्छ। एक पलको लागि यङलाई आफू पागल भए जस्तो पनि महसुस हुन्छ, तर अगाडि लुइस आएपछि आफ्नो दिमाग सही ठाउँमा रहेको उनी बुझ्छिन्। अनि लुइसले पनि निकै नै डिफ्रेन्ट पारामा उनलाई भन्छ भ्याम्पायर फ्लावर खोज्न उसलाई उनको मद्दत चाहिएको छ, जुन फ्लावरलाई 150 वर्ष अघि मान्छेले चोरेका थिए। अनि 20 वर्ष पनि नपुगेकी यङको अघि 150 वर्ष पुरानो भ्याम्पायर फ्लावरको बारेमा सोधेपछि उनी कन्फ्युज त भइहाल्छिन् नि। अनि त्यो फ्लावर खोज्न आफूलाई नै किन रोजेको भनी सोद्धा लुइस भन्छ उनलाई फुलको बारेमा धेरै कुरा थाहा छ र उनको रगत पनि अरूको भन्दा निकै अलग छ भनेर। त्यसपछि लुइस उनलाई आफूसँग लैजान्छ, जहाँ यङको भेट लुइसका भ्याम्पायर साथी रिका र बेकसँग हुन्छ र तीनजना भ्याम्पायरको बीचमा उनी एउटी मान्छे भएकोले उनको त यहाँ डराएर बेहाल छ। अनि लुइस उनलाई भन्छ तिमीले त्यो भ्याम्पायर फ्लावर नपाउँदासम्म म तिम्रो ओनर हुनेछु र तिमी मेरो नोकर। यहाँ लुइसले आफ्नै अन्दाजमा उनीसँग एक अग्रिमेन्टमा साइन गराई उनको घाँटीमा पनि आफूले लगाए जस्तै लकेट आफ्नो म्याजिकले लगाइदिन्छ, यानि कि नचाहेर पनि अब उनी लुइसको दासी बनिसकिन्। अर्को दिन स्कुलमा जब यङ गार्डको रातो आँखालाई देख्छिन् तब उनी यो गार्ड पनि भ्याम्पायर रहेको बुझेर भाग्छिन् र बाटोमा पनि उनको भेट एक भ्याम्पायरसँग हुन्छ। बिचरी यङ त डराएर अब झन् छिटो भाग्न थाल्छिन्, किनकि एक एक गर्दै उनी आजकल भ्याम्पायरहरूलाई चिन्न थालेकी छिन्। पहिले नै तनावमा रहेकी यङ त घरमा आएर पनि सुख पाउँदिनन्, किनकि रिका र हान उनको सामान फाल्ने तयारीमा छन्, जुन सामानसँग उनको इमोसन जोडिएको छ। अनि वालमा उनले एक पेन्टिङ देखेपछि उनीहरू यङलाई बताउँछन् कि त्यो पेन्टिङमा भएको प्यालेसमा नै लुइस र आफू दुईजना बस्छन्। घरमा पनि यी भ्याम्पायरलाई सहन पर्यो भनेर यङ त तनावमा आउँछिन्। त्यसैले अब यिनीहरूलाई घरबाट निकाल्न भए पनि उनले त्यो भ्याम्पायर फ्लावर चाँडै खोज्नु पर्नेछ। त्यही भएर अब उनी उसलाई फ्लावर सपमा लैजान्छन्, तर त्यहाँ भएका कुनै पनि फुल भ्याम्पायर फ्लावर थिएन। यहाँ एकछिन बसेर यङ भ्याम्पायर फ्लावर खोज्नुको कारण लुइसलाई सोध्छिन्। अनि लुइस बताउँछ कि त्यो भ्याम्पायर फ्लावरलाई पाउने भ्याम्पायर भ्याम्पायरको दुनियाँको लर्ड बन्नेछ, तर भ्याम्पायर वर्ल्डको लर्ड बन्न आफूलाई कुनै इन्ट्रेस्ट नरहेको कुरा पनि लुइस बताउँछ, यानि कि यो फ्लावर ऊ अर्कै कारणले खोजिरहेको छ। घरमा आएर यङ लुइस बस्ने त्यस पेन्टिङलाई निहालिरहेकी हुन्छन्, जहाँ अचानक लुइस उनको सामु प्रकट भएर उनलाई बताउँछ कि त्यो भ्याम्पायर फ्लावर उनले चाँडै खोज्नुपर्छ भनेर, किनकि उनीहरूसँग समय कम छ। त्यसैले अर्को दिनबाटै उनी फ्लावरको खोजीमा लाग्छिन्, जहाँ इन्टरनेटमा धेरै सर्च गरेपछि उनलाई भ्याम्पायर फ्लावरको बारेमा पत्ता लाग्छ। त्यसैले त उनको खुसीको यहाँ सीमा नै छैन।
साँझमा लुइस कहीँ जाँदै थियो कि त्यति बेला नै उसले त्यहाँ एक केटीको चिच्याहटलाई सुनेर आवाज आएकै ठाउँतर्फ भाग्न थाल्छ। यङ पनि त्यति बेला त्यही एरियामा भएकोले उनले पनि त्यो आवाज सुनेकी हुन्छन्। यता लुइस देख्छ कि त्यो अन्धकारमा एसेल नाम भएको एक भ्याम्पायरले त्यस केटीको रगत चुसिरहेको छ। तर उसलाई देख्न साथ एसेल त्यहाँबाट जान्छ र एकछिनमा नै यङ त्यहाँ आइपुग्छिन्, जहाँ त्यस केटी जो उनको साथी थिइन् उनको लासको नजिक लुइसलाई देखेर उनी तर्सिन्छन्, किनकि रगतको लागि आफ्नो साथीको हत्या लुइसले गरेको जस्तो उनलाई लागेको हुन्छ। त्यसैले उनको मिसअन्डरस्ट्यान्डिङ क्लियर गर्न लुइस उनलाई घर लिएर आउँछ, जहाँ लुइस त्यहाँ उनी सुरक्षित नरहेको कुरा पनि उनलाई बताउँछ। तर आफ्नै साथीको हत्यारा उसलाई मानिरहेकी यङ यहाँ उसँग रिसाइरहेकी थिइन्, जहाँ लुइस आफूले केही नगरेको बताउँदै एसेलको नाम लिन्छ। तर उनलाई उसको कुरामा विश्वासै हुँदैन, किनकि ऊ पनि त ह्युमन ब्लड कन्ज्युम गर्ने भ्याम्पायर जो हो। तर लुइस आफू भ्याम्पायर भए पनि मान्छेको ब्लड नखाने बताउँछ। तर ऊमाथि विश्वासै नभएकी उनी त्यो भ्याम्पायर फ्लावर खोज्न अबदेखि आफूले उसको मद्दत नगर्ने बताउँछिन्। त्यसपछि लुइस जेकलाई भेट्न जान्छ र जेक त्यही भ्याम्पायर हो जो यङको स्कुलमा गार्डको काम गर्छ। यहाँ लुइस जेकसँग एसेलको बारेमा कुरा गर्न थाल्छ, किनकि एसेल मान्छेको लागि निकै खतरनाक बन्दै गइरहेको थियो। तर एसेल निकै पावरफुल र ओल्ड भ्याम्पायर भएकोले उसलाई हराउन त्यति सजिलो थिएन, खास गरी लुइस जस्तो यङ्स्टर भ्याम्पायरको लागि। अनि यहाँ जेक बताउँछ कि यदि लुइसको एज सेरेमनी गरियो भने ऊ एसेलको सामना गर्न सक्छ भनेर। अनि एसेल पनि भ्याम्पायर फ्लावरको खोजीमा रहेकोले नै लुइस चाँडो त्यस फ्लावरलाई पाउन चाहेको रहेछ, ताकि एसेलको भ्याम्पायर वर्ल्डको लर्ड बन्ने सपना पुरा नहोस् भनेर। यता यङ निदाउनै सकिरहेकी छैनन्, किनकि उनलाई लुइसले आफ्नो साथीको हत्या गर्न सक्छ भन्ने कुरामा विश्वास गर्न गाह्रो भइरहेको थियो। अर्को दिन ब्रेकफास्टको टाइममा रिका र बेक यङलाई बताउँछन् कि सानोमा लुइस र आफूहरूले ह्युमनको ब्लड ड्रिङ्क गरे पनि ठुलो भएपछि उनीहरूले रगत पिउन सकेनन् भनेर, किनकि समय र उमेरसँगै उनीहरूले मान्छेको रेस्पेक्ट गर्न सिकेका थिए। अनि यी दुईको कुरा सुनेर यङ बुझ्छिन् कि लुइस निर्दोष रहेछ, हिजो राति उसले उनीसँग साँचो बोलेको रहेछ र त्यो केटीको हत्या एसेल नामको भ्याम्पायरले नै गरेको रहेछ भनेर। तर अब यङ आफूले गरेको गल्ती सुधार्न चाहन्थिन्, त्यसैले अब उनी फ्लावर सपमा गई त्यो भ्याम्पायर फ्लावरलाई खोजी त्यसलाई टिपेर आफूसँगै राख्छिन्, किनकि उनी यो भ्याम्पायर फ्लावर लुइसलाई दिएर हिजोको लागि उसँग माफी माग्न चाहन्थिन् ऊमाथि विश्वास नगरेकोमा। तर त्यति नै बेला त्यहाँ एसेल आउँछ, जसलाई यङ र लुइसले एकअर्कासँग गरेको कन्ट्र्याक्टको बारेमा थाहा भइसकेको थियो। त्यसैले अब ऊ यङलाई लिएर त्यहाँबाट गायब हुन्छ। अनि यङ खतरामा रहेको महसुस गरेको लुइस पनि एकछिनमा त्यहाँ आउँछ, तर त्यति बेलासम्म एसेल यङलाई लिएर गइसकेको थियो। यति बेला लुइसलाई एसेलमाथि निकै रिस उठिरहेको हुन्छ, किनकि यङलाई एसेलले नै लगेको हो भन्ने कुरा लुइसले थाहा पाइसकेको थियो। यता एसेल यङलाई लिएर आफ्नो ठाउँमा आएको हुन्छ, जहाँ यङ बेहोस थिइन् र केही क्षणमा लुइस पनि त्यहाँ आइपुग्छ। यहाँ लुइस यङलाई बचाउन एसेलसँग फाइट गर्न थाल्छ, तर उसको एज सेरेमनी नभएको कारण उसँग एसेल जस्तो पावरफुल भ्याम्पायरको सामना गर्न सक्ने पावर थिएन। यहाँ लुइसले त हार मानिसकेको थियो, तर त्यति नै बेला त्यहाँ रे आउँछ, जो लुइसको भ्याम्पायर साथी हो। तर अब यी दुईजना भएकोले एसेल त्यहाँबाट जान्छ। यङ अझ पनि बेहोस भएकोले लुइस उनको लागि निकै चिन्तित थियो, तर एकछिनमा उनलाई होस आएपछि ऊ ढुक्क हुन्छ। अनि रे भने यङमा लट्टु भइसकेको थियो, त्यसैले त ऊ यहाँ उनीसँग फ्लर्टिङ गर्न थाल्छ, जसले गर्दा लुइस जेलस भइरहेको थियो। त्यसैले अब सबैको सामु उसले पनि उनलाई किस गरिदिन्छ, यानि कि लुइस यङलाई लाइक गर्न थालेको रहेछ। अनि यहाँ उनलाई किस गर्न साथ यङको घाँटीमा एक मार्क आउँछ र बेलुका लुइस उनलाई सम्झाउँछ कि उनको प्रोटेक्ट गर्नको लागि नै उसले उनलाई किस गरेको थियो भनेर, र यो काम भ्याम्पायरको सामु नै गर्नुपर्ने ऊ बताउँछ। अनि कुरै कुरामा यङ आफ्नो घाँटीमा भएको लकेटको कुरा निकाल्छिन्, जहाँ लुइस उनलाई बताउँछ कि यो लकेट मार्फत नै उसले उनी कहाँ छिन् त्यसको बारेमा पत्ता लगाउने गर्छ भनेर। अनि फ्लावरको बारेमा सम्झेर उनी उसलाई दिउँसो आफूले टिपेको फुल दिन्छन्, तर यो भ्याम्पायर फ्लावर नभएको लुइसले बताएपछि उनी निराश हुन्छन्। तर लुइस उनी निराश भएको कहाँ देख्न सक्थ्यो र? त्यसैले अब उसले यो ओइलिएको फुललाई ताजा गरी गमलामा राखिदिन्छ र निदाइरहेकी यङको निधारमा किस गरी ऊ त्यहाँबाट जान्छ। र ऊ जान साथ उनले आँखा खोलिहाल्छिन्, यानि कि उनी निदाएकी रहेनछिन् र उनी पनि लुइसलाई लाइक गर्न थालिसकेकी रहेछन्। अनि लुइसको साथी रे पनि उनको घरमा नै बस्न थालेको थियो, त्यसैले यहाँ यङ रे मार्फत लुइसको बारेमा अझ बढी जान्ने कोसिस गर्छिन्। यहाँ रे बताउँछ कि लुइसकी मम मान्छे थिइन् भने उसको ड्याड भ्याम्पायर थियो भनेर, तर उसकी ममले लुइस पनि भ्याम्पायर रहेको कुरा थाहा पाउन साथ उसलाई मार्ने कोसिस गरेकी थिइन् र त्यति बेला सर्भाइभ गर्नको लागि लुइसले आफ्नै भ्याम्पायर ड्याडलाई खाएको थियो भनेर। अनि रेको कुरा सुनेर यहाँ यङ सक हुन्छन्।
अर्को दिन स्कुलमा गार्ड यानि कि जेक यङको घाँटीको मार्क देखेर लुइस उनलाई लाइक गर्न थालेको कुरा थाहा पाउँछ र त्यसपछि जेक ती दुईलाई आफ्नो ठाउँमा ल्याउँछ, जहाँ जेक लुइसको एज सेरेमनीको बारेमा उसँग कुरा गर्छ। यो ठाउँ सुरक्षित रहेको जेकले बताएको हुन्छ, तर पनि मनको शान्तिको लागि लुइस बाहिर जान्छ, कहीँ एसेल बाहिर आएको त छैन भनेर। अनि यहाँ यङ रेले भनेको कुरालाई कन्फर्म गर्न जेकसँग लुइसको बारेमा सोध्छिन्, जसले गर्दा जेकले बुझिहाल्छ कि रेले यङसँग लुइसको बारेमा के भन्यो भनेर। त्यसैले जेक बताउँछन् कि लुइसले आफ्नै मर्जीले आफ्नो ड्याडको रगत पिएको थिएन, किनकि उसलाई बचाउनको लागि उसको ड्याडले नै जबरजस्ती उसलाई आफ्नो रगत पिलाएका थिए। अनि यो सुनेर यङलाई यहाँ लुइसको लागि नरमाइलो महसुस हुन्छ, तर अब उनी त्यहाँबाट निस्कन साथ एसेल त्यहाँ आउँछ र एसेलको पावरको अघि जेकले पनि हार मान्नै पर्छ। एकछिनमा लुइस पनि त्यहाँ आउँछ, तर उसकै अघि एसेलले जेकलाई मारिदिएपछि लुइसलाई यति बेला निकै ग्लानी महसुस भइरहेको थियो, किनकि एसेलबाट उसले जेकलाई बचाउन सकेन। अनि आफ्नो अन्तिम पलमा जेक लुइससँग प्रमिस लिन्छ कि उसले सदा यङको ख्याल राख्नुपर्नेछ भनेर। यहाँ एसेलको कारण लुइसलाई पनि निकै चोट लागेकाले ऊ अब बेहोस हुन्छ, जहाँ एसेल उसलाई पनि मार्ने कोसिस गरेकै हुन्छ कि तब त्यहाँ रे आएर उसलाई बचाइहाल्छ। रे अब लुइसलाई लिएर घर आउँछ, जहाँ यङ उसलाई अचेत अवस्थामा देखेर निकै चिन्तामा आउँछिन्, किनकि उसलाई माया गर्ने भएकोले उसलाई यो अवस्थामा देख्दा उनलाई पनि निकै पीडा भइरहेको थियो। उनी यहाँ लुइसलाई उठाउने कोसिस गर्छिन्, तर ऊ नउठेपछि यङ आफ्नो हात काटेर आफ्नो रगत उसलाई पिलाउन थाल्छिन्, जहाँ एकछिनमा लुइस पनि उनको रगत पिएर होसमा आउँछ। अनि धेरै रगत गएकोले यति बेला उनी बेहोस थिइन्, तर उनी चाँडै होसमा आउनेछिन् भन्ने कुरा थाहा पाएर पनि लुइस दुखी छ, किनकि उनको यो हालत आफ्नो कारण भएको हो। अनि यहाँ रेले उसलाई सम्झाउँछ कि एसेललाई मार्न चाँडै अब उसले आफ्नो एज सेरेमनी गर्नुपर्नेछ भनेर। अनि लुइसले पनि उसको कुरा मान्छ। अर्को दिन लुइस आफ्नो एज सेरेमनीवाला कुरा यङलाई बताउँछ र त्यसपछि यी दुई पुरा दिन एकअर्कासँग बिताउँछन्, जहाँ यङ थाहा पाउँछिन् कि त्यो भ्याम्पायर फ्लावर यो दुनियाँबाट गायब भइसकेछ भनेर। साँझमा उनीहरू दुई घर फर्कन्छन्, जहाँ उनी देख्छिन् कि वालमा त्यो पेन्टिङ यानि कि लुइस र उसका साथी बस्ने घर छैन। अनि रिका र बेक जाँदै गरेको देखेर उनी अचम्म पर्छिन् र तब लुइस उनलाई भन्छ, जब यो दुनियाँमा भ्याम्पायर फ्लावर एक्जिस्ट नै गर्दैन भने हामी यहाँ बसेर के गर्ने, त्यसैले हामीहरू यहाँबाट जाँदैछौँ। यो सुनेर यङ सक हुन्छिन्, किनकि उनी लुइसलाई गुमाउन चाहन्थेनन्। उनलाई उसँग बस्ने बानी परिसकेको छ, त्यसैले ऊ बिना यो घरमा बस्ने त उनी कल्पना पनि गर्न सक्दिनन्। यति बेला यी दुईको आँखामा एकअर्काको लागि अथाह माया देखिएको थियो, तर पनि लुइस आफ्नो निर्णयलाई बदल्न सक्थेन। त्यही भएर अब उसले उनको दिमागबाट आफूसँग जोडिएका यादहरूलाई इरेज गरिदिन्छ, जसले गर्दा उनको घाँटीको मार्क पनि मेटिन्छ, ताकि ऊ गएपछि उसका यादहरूले उनलाई नतडपाओस् भनेर। उनी बेहोस थिइन्, त्यसैले लुइस आफूले उनलाई सदा माया गरिरहने बताउँछ र जानु अघि उनलाई अन्तिम पटक चुम्बन गर्छ। अर्को दिन हामी देख्छौँ कि यङ आफ्नो पुरानो लाइफमा फर्किसकेकी छिन्, जहाँ उनलाई लुइसको बारेमा कति पनि थाहा छैन, तर लुइस त उनकै आसपास रहेर उनलाई नै निहालिरहेको हुन्छ, जहाँ रे उसलाई उनको मेमोरी इरेज गर्नुको कारण सोध्छ। तब लुइस भन्छ, सानैदेखिबाट मसँग जोडिएका हरेक मान्छेलाई मैले गुमाउँदै आएको छु, त्यसैले यो पटक म मलाई यति धेरै माया गर्ने यङलाई गुमाउन चाहदिनँ। अनि उसले उनको मेमोरी र मार्क सबै मेटाइदिए पनि त्यो लकेट भने आफ्नो चिनोको रूपमा उसले उनकै घाँटीमा छाडिदिएको हुन्छ। यता एसेल यङलाई किडन्याप गरेर आफ्नो ठाउँमा ल्याएको हुन्छ, किनकि ऊ भ्याम्पायर फ्लावरको बारेमा उनीसँग सोध्न चाहन्थ्यो, तर यङको मेमोरी त इरेज भइसकेको थियो, त्यसैले यहाँ उनलाई केही याद आएको थिएन। अनि लुइस नाम सुन्न साथ उनलाई सब थोक याद आउँछ र भ्याम्पायर फ्लावर डिसअपियर भएको उनी बताउँछिन्। यता लुइसको एज सेरेमनी भइरहेको हुन्छ, जहाँ एकछिनमा त्यो सेरेमनी सकिएपछि उसको आँखा सुनौलो रङको हुन्छ। अनि घाँटीको लकेट चम्किन साथ लुइस थाहा पाउँछ कि यङ प्रब्लममा छिन् भनेर। त्यसैले अब लुइस तुरुन्तै एसेलको ठाउँमा पुग्छ, जहाँ उसले यङलाई राखेको थियो। अनि एज सेरेमनी कम्प्लिट भएकोले यति बेला उसँग एसेलसँग लड्न सक्ने प्रशस्त पावर छ र धेरै लडेपछि आखिरमा लुइस एसेललाई हराउन सफल हुन्छ। अनि यसपछि लुइस यङलाई एकान्त ठाउँमा लगेर प्रपोज गर्छ र यहाँ यङले पनि एक्साइटेड भएर उसको प्रपोजललाई एक्सेप्ट गर्छिन् र यहाँ यी दुईजना एकअर्कालाई चुम्बन गर्छन् र यसैको साथमा कहानीको एन्ड हुन्छ। साथीहरू, यदि तपाईँ एनिमेसन लभर हुनुहुन्छ भने हाम्रो नयाँ च्यानललाई भिजिट गर्न नबिर्सिनुहोला, जहाँ हामीले एनिमेटेड मुभिजहरू मात्रै एक्सप्लेन गरेका छौँ। आशा छ कि तपाईँले हाम्रो त्यो नयाँ च्यानललाई पनि यसरी नै माया दिनुहुनेछ।